हामी रास्ट्रपति भवन अगाडि छौँ र रास्ट्रपति भवनबाट नेताहरू निस्कन लागेको जस्तो देखिएको छ। माधब कुमार नेपाल रास्ट्रपति भवनबाट हुनुहुन्थ्यो। माधब कुमार नेपाल रास्ट्रपति भवनबाट बाहिर भएको थियो। रास्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 5 अनुसार सरकार गठनमा दाबी गर्नका लागि दिएको समय सीमा अहिले केही बेरमा 5 बजे सकिँदैछ र प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सरकारमा दाबी गरेर प्रधानमन्त्रीमा दाबी गरेर हस्ताक्षर बुझाइएको भनेर प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णु रिमालले ट्विट मार्फत जानकारी दिनुभएको छ। विष्णु रिमालको ट्विट अनुसार नेकपा एमालेको 121 र जसपाको तर्फबाट 32 जनाको हस्ताक्षरसहित महन्त ठाकुर र राजेन्द्र महतोको र संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री केपी शर्मा ओलीको हस्ताक्षर बुझाइएको भनेर हामीलाई जानकारी छ। नेताहरू रास्ट्रपति भवनबाट 5 बज्न लाग्दा निस्किनु भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 149 जना सांसदसहितको हस्ताक्षर बुझाएर बाहिरिने तपाईँ यो रास्ट्रपति भवन अगाडिको दृश्य देख्न सक्नुहुन्छ। नेताहरू निस्किने क्रम सुरु भएको छ। प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ नेताहरू निस्किरहनु भएको छ।
वैकल्पिक सरकार गठनका लागि माग दाबी के अरे दाबी पेश गर्न
रास्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 5 अनुसार सरकार गठनका लागि भनेर दिनुभएको समय सीमा आज 5 बजेसम्मका लागि थियो। समय हामी रास्ट्रपति भवन बाहिर रहेका छौँ। संविधानको धारा 76 को 5 अनुसार सरकार गठनका लागि दाबी गर्ने समय 5 बजेसम्मका लागि थियो र नेताहरू अहिले रास्ट्रपति भवन आइपुगेका थिए। नेपाली काङ्ग्रेस, नेकपा एमालेका माधब नेपाल पक्षका सांसदहरू, त्यसै गरी जनता समाजवादी पार्टीका बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका नेताहरू रास्ट्रपति भवन आइपुग्नु भएको थियो र उहाँहरूले 149 जना सांसदसहित प्रधानमन्त्रीका लागि बहुमतको दाबी गर्नुभएको छ। उहाँहरूले यहाँ भित्र दर्ता भए नभएको जानकारी हामीलाई दिइएको छैन औपचारिक रूपमा, तर उहाँहरू बालुवाटार सिंहदरबारबाट जब शीतल निवासका लागि आउनुभयो त्यति बेला उहाँहरूले दर्ताका लागि अगाडि बढाएको प्रक्रियाबारे हामीलाई जानकारी दिनुभएको थियो। रास्ट्रपति भवनबाट नेताहरू निस्किने क्रम सुरु भएको छ।
नियुक्त गर्यो। संविधानको धारा 76 7 अनुसार माओवादी केन्द्र र जसपा सहित एमालेको माधब नेपाल पक्षका सांसदहरूको समर्थनमा
हामी शीतल निवास बाहिर रहेका छौँ।
दाबीहरू दाबीका लागि भित्र प्रवेश गर्ने नेताहरू फर्किने क्रम।
रास्ट्रपति भवनबाट नेताहरू बाहिरिने क्रममा हुनुहुन्छ। संविधानको धारा 76(5) अनुसार आज दुईजनाले प्रधानमन्त्री पदका लागि दाबी गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेका संसदीय दलका नेता हुनुहुन्छ, उहाँले पनि दाबी गर्नुभएको छ।
मोहम्मद इस्तियाक राई हो।
हामी नेताहरूको प्रतिक्रिया लिने कोसिस पनि गरिरहेका छौँ। यहाँ प्रहरीले सामाजिक दूरी कायम गर्न भनेर हामीलाई आग्रह पनि गरिरहेको छ। ठुलो सङ्ख्यामा पत्रकार पनि उपस्थित हुनुहुन्छ। हामी यहाँ नेताहरूको प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ।
राष्ट्रपति भवन बाहिर छौँ हामी। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको तर्फबाट 149 जनाको हस्ताक्षर सहित दाबी गरिएको छ प्रधानमन्त्री पदका लागि, जसमा नेकपा एमालेको माधव नेपाल पक्षका सांसदहरूको पनि हस्ताक्षर रहेको छ। हामी नेताहरूको प्रतिक्रियाका लागि नेताहरू राष्ट्रपति भवनबाट निस्किरहनु भएको छ शीतल निवासबाट। राष्ट्रपति भवन अगाडि एम्बुलेन्सको पनि निकै चाप छ। नजिकै टिचिङ अस्पताल रहेको छ र टिचिङ अस्पतालमा तपाईँको कोभिडका बिरामीहरू पनि भएको कारणले त्यहाँ केही चाप जस्तो पनि देखिन्छ। हामी प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ नेताहरूको। सम्भव भएको खण्डमा
पछाडि गयो नि प्लिज तपाईँहरू है, फेरि तपाईँहरू बुझ्नुको समुदाय हामी एम्बुलेन्सहरू आएको रहेछ तपाईँहरू।
नेताहरू निस्किने क्रम सुरु भएको छ।
हजुर उता गइदिनुहोस् प्लिज, यता जानु, यहाँबाट लिनुहोस् न, यहाँबाट लिनुहोस्, जानु यहाँको बाटोमा हुन्छ एम्बुलेन्स हिँड्ने, तपाईँको कुरा नहुँदै जानु, गाडीमा जानुहोस् न तपाईँहरू।
भित्र लैजानु नि त, भित्र लैजानु नि त, भित्र।
हस्पिटल लाइन यत्रो छ, यहाँ एम्बुलेन्स रोक्नु
राष्ट्रपति
शीतल निवास बाहिरबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। संविधानको धारा 76 को 5 अनुसार नयाँ सरकार गठनको लागि दाबी प्रस्तुत गर्नका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको समय अब केही मिनट मात्रै बाँकी छ।
हामी नेताहरूको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। नेपाली काङ्ग्रेसको कोषाध्यक्ष हुनुहुन्थ्यो सीतादेवी यादव।
प्रधानमन्त्री केपी शर्मा ओलीले सोही धारा अनुसार पुनः प्रधानमन्त्रीमा नियुक्त गरियोस् भनेर दाबी गर्नुभएको छ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि दाबी पेश गरेर निस्कनु भएको छ।
हामी नेताहरूको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ।
एक लाइन राख्नुहोस्,
दुईजनाको संविधानको धारा 76 को 5 अनुसार प्रधानमन्त्रीका लागि दाबी प्रस्तुत भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 149 जना सांसदको हस्ताक्षरसहित प्रधानमन्त्रीमा दाबी गर्नुभएको छ भने प्रधानमन्त्री तथा नेकपा एमालेका संसदीय दलका नेता केपी शर्मा ओलीले 153 जनाको हस्ताक्षर छ भनेर दाबी गर्नुभएको छ। दाबी बारे उहाँका मुख्य सल्लाहकार विष्णु रिमालले ट्विट मार्फत जानकारी दिनुभएको छ। जसपाका महन्त ठाकुर र राजेन्द्र महतोले हस्ताक्षर गर्नुभएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले दलको नेताको तर्फबाट हस्ताक्षर गरेर 153 सांसदको आफूलाई समर्थन रहेको भनेर हस्ताक्षरसहित दाबी राष्ट्रपति समक्ष गर्नुभएको छ। अब राष्ट्रपति, किनभने यो संविधानको धारा 76 को 5 मा राष्ट्रपतिलाई पनि एक किसिमले भनियो भने विवेक प्रयोग गर्ने अधिकार रहेको छ। त्यसमा राष्ट्रपतिले भरपर्दो आधार पुष्टि गर्नुपर्छ दलहरूले भन्ने शब्द प्रयोग गरिएको छ। अब त्यो भरपर्दो आधार राष्ट्रपतिले केलाई मान्नुहुन्छ? 153 सांसदको हस्ताक्षरलाई भरपर्दो आधार मान्नुहुन्छ वा 149 सांसदको? त्यो पुष्टि हुन बाँकी छ। नेकपा एमाले जो सत्तारूढ पार्टी पनि हो र त्यो पार्टीभित्रको आन्तरिक विवादको विषयले पनि केही ढङ्गमा यो राजनीति प्रभावित भएको छ। माधव नेपाल पक्षका सांसदहरूको हस्ताक्षर देउवा पक्षले बुझाएका छन्, तर केही सांसदहरूले, माधव नेपाल पक्षका केही सांसदहरूले आफ्नो हस्ताक्षर दुरुपयोग भयो, देउवाका लागि गरिएको होइन भनेर भनेका छन् भन्ने पनि आइरहेको छ।
यसका लागि अब केही समय मात्रै
तर त्यो यकिन हुन सकिरहेको छैन।
भएको छ भने प्रधानमन्त्री केपी शर्मा
हामी त्यसको पुष्टि गर्ने प्रयास पनि गरि नै रहेका छौँ।
धारा अनुसार आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले आज 5 बजीसम्मको समय दिनुभएको थियो सरकार गठनका लागि। यो समय 5 बजीसम्म समय दिँदाखेरि हिजो उहाँले 21 घन्टाको समय मात्रै दिनुभएको थियो। पहिलो यो जब राष्ट्रपतिले एकजना प्रधानमन्त्री कायम रहँदा रहँदै अर्को प्रधानमन्त्रीका लागि आह्वान गर्नुभयो, यो विषय कतिको संवैधानिक असंवैधानिक भन्ने प्रश्नमा संविधानविदहरू पनि बाँडिएका छन्।
एक त यो जुन धारा 76 को 5 अनुसारको आह्वान भयो त्यो नै कति वैध वा वैधानिक छ भन्ने प्रश्न पनि उठिरहेको छ भने अर्कोतर्फ नेकपा एमालेको विवादको कारणले यो हस्ताक्षरको भेरिफिकेसनतर्फ जाने सम्भावना पनि छ।
अब गाडी भए मुभमेन्ट हुन्छ, एम्बुलेन्स आइरहेको
किनभने यसमा राष्ट्रपतिले कुनै पनि सांसदले बहुमत सिद्ध गर्न सक्ने दाबी गर्नुपर्ने र त्यसमा भरपर्दो आधार हुनुपर्ने प्रावधान भएकाले केलाई भरपर्दो आधार मान्ने भन्ने राष्ट्रपतिमा पनि त्यो अधिकार रहन्छ। सो राष्ट्रपतिले केलाई भरपर्दो आधार मान्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। नेताहरू, अधिकांश नेताहरू राष्ट्रपति भवन शीतल निवासबाट बाहिरिनु भएको छ।
रहेको बुझ्न सक्छौँ हामीले।
हामी प्रतिक्रिया लिने कोसिस गरिरहेका थियौँ, तर नेताहरू कोरोना भाइरसको सङ्क्रमणको डर त्रासका कारण पनि हामी ठुलो सङ्ख्यामा यहाँ सञ्चारकर्मीको पनि उपस्थिति छ, तपाईँहरू देख्न सक्नुहुन्छ। प्रहरी पनि बाक्लै सङ्ख्यामा छ। त्यो कारणले गर्दा पनि नेताहरू भेट्न नचाहेका पनि हुन सक्छन्, एउटा कारण त्यो पनि हुन सक्छन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि झन्डै 40 मिनट बसेर राष्ट्रपति भवनबाट बाहिरिनु भएको थियो केही बेर अगाडि मात्रै।
राष्ट्रपतिले के भन्नुभयो भन्ने विषय नै पनि मान्यता दिने कि अब कुनलाई मान्यता दिने भन्ने एउटा कानुनी विषय पनि बनिनेछ, किनकि अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि जुन दोहोरो हस्ताक्षर भएको कुराहरू सांसदहरूले
शीतल निवासबाट बाहिरिएपछि
देखाइरहेका छौँ।
यो राष्ट्रपति भवन हाम्रो काठमाडौँको लाजिमपाटमा रहेको छ। कतिपय हामीलाई प्रत्यक्ष हेरिरहनुभएका साथीहरू विदेशमा हुनुहुन्छ होला, कतिपय काठमाडौँ बाहिर पनि हुनुहुन्छ होला। यो लाजिमपाटमा बाट अलिकति माथिपट्टि शीतल निवासको भवन रहेको छ र यसको बिचमा यसको दाहिनेतर्फ हामी उभिएको ठाउँबाट जुन तपाईँले दृश्य देखिरहनु भएको छ, यसको दाहिनेतर्फ टिचिङ अस्पताल पर्छ, जहाँ ठुलो मात्रामा कोरोना सङ्क्रमितको उपचार पनि भइरहेको छ। र यो जुन अगाडिको सडक छ, यो सडकमा धेरै मात्रामा एम्बुलेन्सहरू पनि गुडिरहेका छन्, तपाईँले देखिरहनु भएको छ। सरकारले लकडाउन घोषणा गरेपछि सवारी साधनको चाप एकदमै कम छ। अत्यावश्यक सेवाका सवारी साधन र सरकारले अनुमति दिएका सेवाहरू सञ्चालनका लागि मात्रै सवारी साधनहरू सञ्चालनमा छन्। हामी राष्ट्रपति भवनबाट तपाईँलाई केही बेर 5 बजेको समयसम्म प्रत्यक्ष प्रसारण गर्नेछौँ। 5 बज्नै लागिसकेको छ र यो सँगसँगै समय सीमा सकिनेछ। राष्ट्रपतिले संविधानको धारा 76 को 5 अनुसार सरकार गठनका लागि दिएको समय समाप्त हुँदैछ केही बेरमै। यो पछिल्लो राजनैतिक जुन संविधानको धारा 76 को 5 को प्रयोगको अवस्था आयो, यसले दुईटा कुरा भन्ने देखाएको छ। पहिलो, यसले नेकपा एमालेलाई थप विभाजन उन्मुख बनाउने देखिन्छ, किनभने आज हस्ताक्षर नै गरेर दुई पक्षमा बाँडिएको अवस्था छ नेकपा एमाले भने अर्कोतर्फ जनता समाजवादी पार्टी, जुन पार्टी का महन्त ठाकुर र राजेन्द्र महतो पक्षले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएका छन् भने 13 जना सांसदले आज हस्ताक्षर गरेका छन् शेरबहादुर देउवाको पक्षमा। उपेन्द्र यादव र बाबुराम भट्टराई सहितका सांसद 13 जनाले भने हस्ताक्षर गरेका छन् शेरबहादुर देउवाको पक्षमा। यस हिसाबले हेर्ने हो भने आज 27 जना सांसदको हस्ताक्षर अहिलेसम्म माधव नेपाल पक्षको 121 मा 27 जना सांसद शेरबहादुर देउवाको पक्षमा देखिएका छन् अहिलेसम्म। यद्यपि हस्ताक्षरको आधिकारिकतामा कतिपय सांसदहरूले प्रश्न उठाइरहेको भन्ने सूचनाहरू हामीलाई प्राप्त भइरहेका छ, हामी भेरिफाई गर्ने कोसिस गरी पनि रहेका छौँ भने जनता समाजवादी पार्टीको तर्फबाट भने आज दुईतर्फ बाँडिएको अवस्था पनि यसले देखिएको छ। सम्भवतः यो नेकपा एमाले र जनता समाजवादी पार्टीका लागि विभाजनको एउटा आज खाँबो गाडिएको हुनसक्छ। लामो समयदेखि दुवै पार्टीभित्र विवाद थियो, तर त्यो विवादले कस्तो कसरी कुन घटनाक्रमबाट पछाडि हट्ने अगाडि बढ्ने भन्ने देख्न सकिन्थ्यो।
काङ्ग्रेस सभापति वैकल्पिक सरकारका लागि अग्रसर प्रस्तावका आग्रह गर्दै आउनुभएको थियो र यस्तै नेपाली काङ्ग्रेस
राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को 5 अनुसार सरकार गठनका लागि दिएको समय अहिले सकिन लागेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ तपाईँको घडीमा पनि यति बेला नेपालको समयअनुसार 4:59 गएको छ र यो समय 5 बजेसम्मका लागि दिएको हो।
काङ्ग्रेस पदाधिकारी बैठक पछि विपक्षी दलका शीर्ष नेताहरूबीच बैठक भएको छ। बैठक समझदारी अनुसार नै काङ्ग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा
अब राष्ट्रपति कार्यालयका तर्फबाट कुनै पनि समय विज्ञप्ति आउन सक्छ वा कुनै सूचना आउन सक्ने सम्भावना भने यथावत छ।
राष्ट्रपति निवास शीतल निवासमा आउनुभएको थियो र
राष्ट्रपतिले आजै प्रधानमन्त्री नियुक्त गर्न सक्ने सम्भावना पनि छ, किनभने त्यसमा राष्ट्रपतिले नै कुनलाई भरपर्दो मान्नुहुन्छ त्यसमा नै उहाँलाई नियुक्त गर्ने अधिकार संविधानले नै दिएको छ।
काङ्ग्रेस सभापति शेरबहादुर रहेको रेर
त्यो कारणले यति बेला राष्ट्रपतिले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय नै।
उहाँलाई
र 5 बजेको छ।
साथ रहेको
राष्ट्रपतिले दिएको समय अनुसार दुईजनाले प्रधानमन्त्री पदमा दाबी गर्नुभएको छ। नेपाली काङ्ग्रेसका दलका नेता शेरबहादुर देउवा र नेकपा एमाले संसदीय दलका नेता प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदका लागि दाबी गर्नुभएको छ।
आधार प्रस्तुत गरे।